लालीगुराँस.कमका पत्रकार कमल सरगम लगायतका अन्य पत्रकारहरू गृहमन्त्रीलाई भेट्दै आग्रह गर्नुभएको छ, यी छाडा दुईवटा गीतलाई चाहिँ तुरुन्त प्रतिबन्ध लगाउनु पर्यो, हटाउन लगाउनु पर्यो। साइबरबाट पनि तपाईहरुले हेर्नुपर्ने देखियो। यसले चाहिँ कला संस्कृति बिगार्ने काम गर्यो। मतलब एउटा गीत तपाईले धेरै सुनिरहनु भएको छ, त्यो गाईले गोरुलाई भैँसीले पाडोलाई के के भन्ने गीत छ हैन, हो त्यही गीतलाई हटाउनु पर्यो भन्दै अहिले पत्रकारहरू यसरी गृहमन्त्री समक्ष गएर हटाउन अनुरोध गर्नुभएको छ। गृहमन्त्रीले पनि साइबरबाट हामी एक्सन लिन्छौँ, संस्कृति बिगार्ने काम गरिएको छ, संस्कृति पर्यटन मन्त्रीसँग पनि हामी कुरा गरेर त्यहाँबाट यी दुईवटा गीतलाई चाहिँ प्रतिबन्ध लगाउँछौँ भनेर भन्नुभएको छ। मतलब अब छाडा गीत गाउनेहरूलाई, लाइक र भ्युजमा रमाउने व्यक्तिहरूलाई चाहिँ धेरै टाउको दुखाइको विषय भएको छ। पत्रकारहरूलाई नचलाउनु, पत्रकारहरूलाई यदि चित्त बुझेन भने ज्यान जाला उनीहरूले छोड्नेवाला छैनन्। यी दुईवटा गीत प्रतिबन्ध गरेरै छोड्छन्। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानबाट पनि यसलाई चाहिँ हटाउनको लागि अनुरोध गरेका छन् यी पत्रकारहरूले। अब जसको कला संस्कृति जोगाउनु पर्ने दायित्व छ त्यसले चाहिँ कला संस्कृति मास्न लागेपछि समाचार भन्ने समाचार वाचकहरूले गएर कला संस्कृति जोगाउनु पर्ने देखिएको छ। मैले पहिले पनि भनेको थिएँ, बुढापाकाले परापूर्व कालदेखि जोगाउँदै आएको हाम्रो कला संस्कृति नयाँ जेनेरेसनले मास्दैछ। हामीले संरक्षण गरेर राख्नुपर्ने दायित्व हाम्रो थाप्लामा हुँदाहुँदै त्यो दायित्वलाई निर्वाह नगरेर अहिले लाइक र भ्युजको आधारमा रमाउने भएका कारणले विकृति विसङ्गति बढ्दैछ, कला संस्कृति मासिँदैछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका आज व्यापक कला संस्कृति छन्, तिनीहरूलाई जगेर्ना गर्नुपर्नेछ। लुम्बिनी प्रदेशमा थारू नाचहरूको त्यस्तै छ, अन्य सातवटै प्रदेशमा विभिन्न कला संस्कृतिहरू रहेका छन्। हो, तिनी कला संस्कृतिहरूलाई नेपालीहरूको जोगाउनु पर्ने दायित्व हो। त्यो कला संस्कृति हामीले जोगाइदिएनौँ भने भावी पुस्ताले चाहिँ ती कला संस्कृति कस्ता थिए भनेर देख्न समेत पाउँदैनन्। त्यसैले समाचार भन्ने, समाचार लेख्ने, समाचार वाचन गर्ने व्यक्तिहरूले कला संस्कृति जोगाउने होइन, कला संस्कृति जोगाउने भनेको कलाकारले हो। कलाकारिताबाट कला संस्कृति जोगाउनु पर्ने थियो। जसले कला संस्कृति जोगाउनु पर्ने दायित्व बोकेर हिँडिरहेको छ त्यसैले नै कला संस्कृति मास्न खोजेपछि समाचार वाचकहरू नै यसरी कला संस्कृति जोगाउनको लागि अग्रसरता लिनुपर्ने देखिएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। रवि लामिछानेको पक्षमा निखिल उप्रेतीले गरे हस्ताक्षर भनेर यो फोटो देखाएपछि तपाईँ पत्याउनुहुन्छ कि पत्याउनु हुँदैन? यो फोटो हेर्नुहोस्, अलिकति निहालेर हेर्नुहोस्। यो फोटो सामाजिक सञ्जालमा भेटाएको थिएँ। उक्त फोटोमा लेखिएको थियो, रवि लामिछानेको पक्षमा गरे निखिल उप्रेतीले हस्ताक्षर। हो, सही भन्दैछु म। यो फोटो गलत फोटो हो। अहिले भ्रामक तथ्य यसरी प्रचार गरिँदैछ। तपाईँहरूले चलाएको हस्ताक्षर अभियानका यस्तै केही एक दुईवटा छिटफुट गलत प्रचार प्रसारले गर्दा बदनाम हुने काम भइरहेको छ। यो फोटो अलिकति निहालेर हेर्नुहोस् त, यो बिचको लाइनबाट जोडेको देखिन्छ र अगाडिपट्टि रवि लामिछानेको त्यो ब्यानर सहितको पत्र राखेको टेबल देखाइएको छ। त्योभन्दा अलिकति पछाडि लगेर निखिल उप्रेतीको फोटो मजाले अर्को पेपरमा सही गर्न लागेको मिसाएर राखिएको छ। मैले पनि यो देख्दा झ्याप्पै झुक्किएको थिएँ। मैले भिडियो बनाउन खोज्दै थिएँ, तर अलिकति राम्रो तरिकाले हेर्दै गर्दा एडिट गरेको फोटो रहेछ। तपाईँ पनि यस्ता भ्रामक तथ्य रवि लामिछानेको पक्षमा हस्ताक्षर गरे, फलानुले गर्यो, हलानुले गर्यो भनेर सामाजिक सञ्जालमा प्रचार प्रसार गर्दै हुनुहुन्छ भने अलिकति विचार पुऱ्याएर प्रचार प्रसार गर्नुहोला। तपाईँले गरेको एउटा गलत पोस्टका कारणले विरोधीहरूले भन्ने बाटो पाउनेछन्। यस्ता गलत भ्रामक तथ्य चाहिँ बाहिर ल्याउने काम नगरोस् रास्वपा पङ्क्तिहरूले। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। ल, यो पोस्ट हेर्नुहोस्। अब मैले केही धेरै भनिरहनु पर्छ त पर्दैन होला। ढिलै भए पनि गुरु पूर्णिमाको शुभकामना छ महेश बस्नेतलाई। अब केपी ओलीलाई गुरु मान्दै उहाँले आज गुरु पूर्णिमा मनाउनु भएको छ। अलि तल उहाँले के पनि लेख्नु भएको छ भने, अहिलेसम्म तपाईँ जस्तो व्यक्तिबाट सिक्न पाएकोमा हामी गर्व गर्दछौँ, अर्थात् म गर्व गर्दछु। उहाँले गर्व गर्नुहुन्छ, गिरिबन्धु काण्डको गर्व गर्नुहुन्छ, व्हाइट बडीको गर्व गर्नुहुन्छ, टेरामक्सको गर्व गर्नुहुन्छ, यानसेल घोटालाको गर्व गर्नुहुन्छ, त्यस्तै भ्यू टावर काण्डको यहाँले गर्व गर्नुहुन्छ, अनि कति कतिका गर्व गर्नुहुन्छ। गर्व गरिरहनुहोस्। माथिको गुरुले सिकाएको कुरा तलको चेलाले कुनै न कुनै कुरा सिक्छ र तिनी कुनै न कुनै कुरा सिक्यो भने अब जस्तै अहिले गिरिबन्धु भने जस्तै फलानो बन्धु भनेर आउन चाहिँ बेर छैन। जे होस्, यो पोस्ट देखेपछि तपाईँलाई के चाहिँ कमेन्ट गर्न मन लाग्यो, आफ्नो विचार के छ ल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धेरै विरोध मैले केही गर्न, उहाँले केपी ओलीले गरेका काम, उहाँले सिकाएका कार्यमाथि गर्व गर्दै गुरु पूर्णिमा भव्यताका साथ मनाउनु भएको छ।
प्रधानमन्त्री स्पेन भ्रमण गएको भोलिपल्ट खानेपानी मन्त्री प्रदीप यादव पनि स्पेन भ्रमणमा गएको खुलेको छ। स्पेन भ्रमणमा जाँदै गर्दा प्रधानमन्त्रीको टोलीमा कतिजना सदस्य थिए भनेर प्रधानमन्त्री कार्यालयले एउटा लिस्ट सार्वजनिक गरेको छ। तर खानेपानी मन्त्री प्रदीप यादव जाँदै गर्दा उनको लिस्टमा चाहिँ कतिजना व्यक्ति थिए भनेर अहिलेसम्म सार्वजनिक गरिएको छैन। त्यो कुरा पनि सार्वजनिक गरियोस् र कति गए कति नेपाल फर्किए त्यो पनि यकिन तथ्य बाहिर ल्याइयोस्। प्रधानमन्त्री र खानेपानी मन्त्रीको भ्रमणमा समेत मानव तस्कर गरियो भन्ने आरोप अलि ठिक भएन। यो आरोपलाई सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नु पर्यो। या त ती संसदमा यो आवाज बोल्ने सांसदहरू गलत हुन्, उनले गलत तरिकाले अफवाहमूलक बदनाम गराउने तरिकाले बोलेका हुन्। यदि त्यसो बोलेका हुन् भने उनीहरूलाई कारबाही गर्नु पर्यो। यदि मानव तस्कर भएको हो भने तस्कर गर्ने व्यक्तिहरूलाई कारबाही गर्नु पर्यो। खानेपानी मन्त्री प्रदीप यादव पनि 15 गतेदेखि 19 गतेसम्म स्पेन भ्रमणमा गएको खुल्नमा आएको छ। उनको भ्रमण टोलीमा कतिजना सदस्य थिए र कति नेपाल फर्किए अहिलेसम्म खुलेको छैन। यो तथ्य पनि नेपाल सरकारले तुरुन्त बाहिर पठाओस्, परराष्ट्र मन्त्रालयले यो तथ्य बाहिर सार्वजनिक गरोस्। यस विषयमा तपाईँको धारणा के छ? के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा अहिले यो मानव तस्कर कार्य मौलाइरहेको छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। काङ्ग्रेसले 2079 सालको चुनावमा आफ्नै पार्टीका उम्मेद्वारहरूलाई हराउनको लागि लागि परेको खेल खेलेको भन्दै आधा दर्जनभन्दा बढी नेताहरूलाई अनुशासनको कारवाही गरेछ। यो कारवाही अलिकति छिटो भयो के 84 सालसम्म कुरेको भए हुन्थ्यो। 84 साल र 79 सालको चुनावको एकैपल्ट कारवाही गरेको भए पनि त हुन्थ्यो नि, पछाडि अलिकति राम्रो हुन्थ्यो 84 सालमा नयाँहरूलाई इस्टाब्लिस हुनको लागि। अब नयाँहरू पनि आफै आफै लडेर सकिँदैछन्। यिनीहरूको घैँटामा घाम कहिले लाग्ने हो त्यो पनि अझै भन्न सक्ने अवस्थामा छैन, कहिले लाग्छ। पुराना दलहरूलाई नै खेल्ने मौका दिइरहेका छन्। जे होस्, नेपाली काङ्ग्रेसले 79 सालको चुनावमा आफ्नै पार्टीका उम्मेद्वारहरूलाई हराउनको लागि खेल खेलेको भन्दै आधा दर्जन बढी नेताहरूलाई अनुशासनको कारवाही गरेको छ। यस विषयमा डाक्टर चन्द्र भण्डारीले समेत आपत्ति जनाउनु भएको छ। यसरी कारवाही गर्नु ठिक होइन पनि भन्नुभएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। रोल्पाको थबाङ गाउँपालिकामा आर्थिक क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरू अहिले बेपत्ता भएको भन्दै थबाङ गाउँपालिकाले खोजी कार्यको लागि प्रेस विज्ञप्ति जारी गरेको छ। अहिले असार मसान्त चलिरहँदा धेरै कामको भुक्तानी दिनुपर्ने ठाउँमा अहिले आर्थिक क्षेत्रका सम्पूर्ण व्यक्तिहरू बेपत्ता भएका छन्। बेपत्ता हुनेमा हेमराज घरती मगर प्रमुख प्रशासकीय अधिकृत, हरिश माझी सहायक प्रशासन पाँचौँ, यज्ञ प्रसाद कडेल सहायक लेखापाल, चन्द्र प्रकाश ओली सब इन्जिनियर, निशा आचार्य सब इन्जिनियर, शिवकुमार ओली र प्रदीप केसी बेपत्ता भएको हुँदा खोजी कार्यको लागि सबैले सहयोग गरिदिनु हुन भन्दै अहिले यसरी प्रेस विज्ञप्ति जारी गरेको छ। असार मसान्तमा कतै राति 12-1 बजेसम्म पनि कार्यालय सञ्चालन भएर भुक्तानी दिने कार्य, घुस लेनदेन गर्ने कार्य चलिरहेको छ भने कतै भने आर्थिक क्षेत्रमा रहेका सम्पूर्ण व्यक्तिहरू हराएको सूचना बाहिरिन्छ। उनीहरूले कार्यालयमा नेपाल टेलिकमको नेटवर्क नचलेका कारणले रुकुम पूर्वमा गएर कार्य सञ्चालन गर्नको लागि भन्दै एक पत्र कार्यालयमा उपलब्ध गराएर उनी त्यहाँबाट गएको र अहिले सम्पर्क गर्दा सम्पर्क पनि नभएको, रुकुम पूर्वमा पनि नभेटिएको हुँदा सबै निकाय समक्ष खोजी कार्यको लागि रोल्पाको थबाङ गाउँपालिकाले अहिले यसरी प्रेस विज्ञप्ति जारी गरेको छ। आर्थिक क्षेत्रमा अहिले असार मसान्त चलिरहँदा भुक्तानी दिनुपर्ने सम्पूर्ण व्यक्तिहरू बेपत्ता भएको समाचार पहिलोपल्ट सुन्न पाइएको छ। यिनीहरू बेपत्ता हुनुको मुख्य कारण के होला? गएका चाहिँ कहाँ होलान् त? रास्वपालाई माओवादी र काङ्ग्रेसले आलो काँचो भनेर भन्थे। आलो काँचो को रहेछ भन्ने कुरो त हिजो र आजको घटनाले प्रष्ट भयो होला नि। कि कसो महेश बर्तौलाजी? तपाईँले अनि प्रधानमन्त्रीको कार्यक्रममा गएका मान्छे उतै विदेशतिर बसेको प्रमाण पेश गर्न चुनौती दिइसकेपछि राम्रो तरिकाले सुनेर चुनौती दिएको कि नराम्रै तरिकाले सुनेर प्रधानमन्त्रीको कार्यालयबाट आदेश आएपछि तपाईँले चुनौती दिएको बुझ्न सकिएन। सोभिता गौतमले हिजो भनेको कुरा के थियो भन्दा प्रधानमन्त्री सहभागी हुन गएको स्पेनको कार्यक्रममा सहभागी हुने न्युले गएका केही मान्छेहरू नेपाल फर्किएका छैनन्। मतलब सहभागी हुने न्युले तर प्रधानमन्त्रीले लिएको भने होइन, प्रधानमन्त्रीसँग गएका मान्छेहरू भएन, त्यहाँनिर मिलेन। त्यसैले तपाईँले आलो काँचो प्रवृत्ति देखाउनु भयो। रास्वपाले भनेको कुरा तपाईले राम्रोसँग सुन्नु भएन, 4 घण्टासम्म मौन बस्नुभयो, एसीको चिसो हावामा मस्त निद्रामा सुत्नुभयो, अनि 4 घण्टापछि तपाईले नियम आपत्ति जनाउँदै त्यो संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो। भनेपछि आलो काँचो चाहिँ को देखियो त? महेश बर्तौला कि सोभिता गौतम? तपाईहरूले आलो काँचा नयाँ व्यक्तिहरू नयाँ नयाँ भन्दै गर्दा 80 वर्षको बुढो दिमाग भएको एमालेको पनि आलो काँचो भन्दा पनि अझ काँचो प्रवृत्ति देखियो। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। रवि लामिछानेको पक्षमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै यसअघि मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले पनि हस्ताक्षर गरिसक्नु भएको छ। आज मात्रै अभिनेत्री मनिषा कोइरालाले पनि हस्ताक्षर गर्नुभएको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने व्यक्तिहरूलाई अदालतको अवहेलनाको मुद्दा दर्ता गर्छु भन्ने फेसबुकेहरूलाई अहिले यसले राम्रै काउन्टर दिएको देखिन्छ। पूर्व न्यायाधीशहरूले, न्यायाधिवक्ताहरूले समेत आफूले कानुनको ज्ञान नराखेर रवि लामिछानेलाई प्रतिशोध नै साधेको हो भनेर हस्ताक्षर त पक्कै पनि गरेनन् होला क्यारे। रवि लामिछानेलाई छोड्नु पर्ने ठाउँमा थुनिएको हो, प्रतिशोध साधिएको हो भनेर कानुनका जानकार व्यक्तिहरूले नै हस्ताक्षर गरिसकेपछि यो भनाइलाई चाहिँ के हदसम्म चिरेको छ। त्यस्तै अहिले सर्वसाधारणदेखि प्रहरी, कलाकार, पत्रकार समेतले अहिले हस्ताक्षर गरिसकेको अवस्था छ। रवि लामिछानेलाई प्रतिशोध यो राज्यले साधेकै हो भनेर सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै मध्य प्रदेशका पूर्व न्यायाधिवक्ता दिपेन्द्र झाले पनि हस्ताक्षर गर्नुभएको छ। भनेपछि कानुनको जानकार, कानुनको विज्ञता हासिल गरेका व्यक्तिहरूले नै यसरी प्रतिशोध साधेकै हो भनेर हस्ताक्षर गर्दै गर्दा के प्रतिशोध साधेको होइन भनेर भन्छन् त अब नेपाली जनताले? पक्कै पनि भन्दैनन्। यस विषयमा तपाईँको धारणा के छ? के साँच्चीकै साधेकै हो त? तपाईँलाई अझै पनि के लाग्छ? कमेन्ट गर्नुहोला।